जस्तो सुकै दुखी भए पनि अरूलाई दुखी होस् भन्ने कहिले पनि चाहँदैन। मेरी आमा म दुखी भएको, म अपमानित भएको कुरा मेरी आमाले थाहा पाउनुभयो भने मेरी आमाको मन दुख्छ भनेर ध्रुवजीले केही पनि भन्नु भएन। त्यहाँ बार बार सोध्ने प्रयास गर्नुभयो, भन्नु भएन। जब राति भयो, शयन कक्षमा गएर अब बालकलाई सुताउनु भयो। सुनीतिलाई थाहा छ केही न केही त पक्कै भएको छ, तर मेरो छोरोले बोल्नेवाला छैन, मुख खोल्नेवाला छैन। त्यत्तिकै सुत्नु भएछ। राति 12-1 बजेको रहेछ, ध्यान दिएर सुनिबक्सीला। राति 12-1 बजेको रहेछ। ध्रुवजीका आँखा खुले, त्यो सौतेनी आमाले भनेको वचन दिमागमा घुमिरहेको थियो। यसो हेर्नुभयो, आमा निदाउनु भएको मौका छ, यही मौकामा उठेर म जङ्गल जान्छु भन्ने सोच बनाउनु भयो। जुरुक्क उठ्नुभयो, आमाको चरणमा नमन गर्नुभयो। चरणमा नमन गरेर आमा मलाई माफ गरिदिनुहोस्, तपाईँको छोरो अब भगवानलाई नभेटेसम्म फर्किनेवाला छैन। तपाईँको छोरो अब त्यो सिंहासनमा होइन, त्योभन्दा ठुलो सिंहासनमा बस्न सामर्थ्य भएर मात्रै फर्किनेछ आमा भनेर चरणमा दण्डवत गरिराखेर आमाले पनि थाहा नपाइकन रातारात ध्रुवजी महाराज वनतर्फ निस्कनुभयो। आठै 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 वर्ष उमेरमा ध्रुव पसे, त्यो शून्य जङ्गलतिर, त्यो शून्य जङ्गलतिर झाडी भित्र पुगे, झाडी भित्र
पुगे,
रुख मुनि बसे, रुख मुनि
बसे,
बाँधे समाधि स्थिर,
ओ बाँधे समाधि स्थिर।
बालकै उमेरमा गए। अब ध्रुव जङ्गलमा गए अनि जङ्गलमा गएर तपस्या गर्न खोज्छन्। अब कसको तपस्या गर्ने, के भन्ने केही पनि थाहा छैन। केवल अब आँखा चिम्मा गरेका छन्, भगवान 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 भनेका छन्। नारदजीले यो दृश्य माथिबाट देख्नुभयो, यसो हेर्नुभयो नारदजीले, अरे यो के भइरहेको छ, यति सानो बालक तपस्या गर्छु भनेर निस्किएको छ, यसलाई त गएर एकचोटि भेट्नु पर्यो भनेर नारदजी नजिक आउनुभयो। नजिक आएर नारदजीले भन्नुहुन्छ, बालक तिमी को हौ, कहाँ हिँडेको यो जङ्गलमा? ध्रुवजी भन्नुहुन्छ नारदजी, ध्रुवजी भन्नुहुन्छ बाबाजी म त तपस्या गर्न हिँडेको, भगवानलाई पाउन हिँडेको। नारदजी भन्नुहुन्छ बाबु यो तिम्रो तपस्या गर्ने उमेर होइन, यो त चक्लेट खाने खेलाउने उमेर हो, भाँडाकुटी खेल्ने उमेर हो। तिम्री आमा हेर, उहाँ रोएर कति बिजोग भएको छ, रोइरहनु भएको छ, आमा छोरा कोही छोरा कोही भनेर, तिमी घर फर्केर जाऊ बाबु भन्नुभयो। ध्रुवजी भन्नुहुन्छ हे बाबाजी म त जाँदिनँ, म त तपस्या गर्न आएको हो, तपस्यै गर्ने हो। फेरि नारदजी भन्नुहुन्छ बाबु जङ्गलमा त ठुला ठुला बाघहरू हुन्छन्, भालुहरू हुन्छन्, तिमी जस्तो सानो बालकलाई त खाइहाल्छन् नि, तिमी जाऊ बाबु भन्नुभयो। डर देखाउनु भयो। डर देखाउँदा पनि नारदजी भन्नुहुन्छ अह म जाँदिनँ, मलाई खाए खाओस् तर म भगवान्लाई नभेटेसम्म त जाँदिनँ। धेरै प्रयास गर्नुभयो नारदजीले मन भड्काउने, तर भड्किएन। नभड्किएपछि अन्त्यमा ध्रुवजीले सोध्न लाग्नुभयो, ए बाबाजी हजुर को हुनुहुन्छ, मेरो बाटो किन छेकिरहनु भएको छ? नारदजी स्वस्वरूपमा आउनुभयो, नारद बनेर अगाडि आउनुभयो अनि भन्नुहुन्छ बाबु म त नारद हुँ, म नारद हुँ, तिमीलाई यो जङ्गलमा भड्किएको देखेर सम्झाउन आएको। आज नारदजीको त्यो बाणी सुन्नासाथ ध्रुवजी भन्नुहुन्छ तपाईँ नारद हुँदै होइन, मेरी आमाले भन्नुभएको नारदलाई भेट्नु भनेको भगवानलाई भेट्नु समान हो। नारद हुनुहुन्थ्यो भने भगवानको लागि कसरी प्राप्त गर्ने त्यो विधि बताउनुहुन्थ्यो। यसरी मलाई मेरो मन भड्काउने कर्म गर्नु हुँदैन थियो, तपाईँ नारद हुँदै होइन।
अब नारदजी खुसी हुनुभयो, प्रसन्न हुनुभयो, पक्का चेलो छ, यसलाई चेलो बनाउँदा हुन्छ। अब सिकाउनु भयो, बाबु एउटा तिमीलाई मन्त्र दिन्छु, यहाँबाट तिमी अगाडि बढ र अगाडि गएर यमुनाको किनारमा रहेर तिमीले तपस्या गर, म तिमीलाई मन्त्र दिन्छु भनेर ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्र दिनुभयो र त्यो मन्त्रलाई जप गर्न लाग्नुभयो। लागे ध्यान, लागे ध्यान, लागे ध्यान गरेन,
ध्यान ओ लगे ध्यान ध्यान ध्यान
लागे ध्यान गर्न कठोर हरिको, खानै पिनै छाड्दिए, खानै पिनै छाड्दिए, खानै पिनै
छाड्दिए।
श्री नारायणमै, श्री नारायणमै लगेर मनका, लगेर मनका, लगेर मनका, लगेर मनका वृत्ति थुपारिदिए, वृत्ति थुपारिदिए, वृत्ति
थुपारिदिए।
त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ वदरासन,
त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ वदरासन।
आत्मवृत्त्यनुसारेण मांसं निन्निर्चयन् हरिम्, आत्मवृत्त्यनुसारेण मांसं निन्निर्चयन् हरिं, द्वितीयं च तथा मासं, द्वितीयं च तथा मासं, षष्ठे षष्ठिर्भको दिने, द्वितीयं च तथा मासं, षष्ठे षष्ठिर्भको दिने, त्रिणपर्णदिभिषेणै कृतान्यो व्यचयद्विभुं,
तृणपर्णदिभिः
कृतान्यो व्यचयन् दिवुम्। अब गएर ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय भनेर ती बालकले तपस्या गर्न लागे। कति? तीन तीन दिनमा त्रिरात्रान्ते त्रिरात्रान्ते जङ्गलका फलहरू फलफुलहरू यसो टिप्ने खाने गरेर तीन तीन दिनमा खाए सुरुमा। त्यस पछाडि फेरि अब बढ्दै बढ्दै गयो। द्वितीयं च तथा मासम, दोस्रो महिना सुरु भयो। षष्ठे षष्ठे भएको दिने छ छ दिनमा खान लागे। त्यो पनि के भन्दा रुखबाट झरेका अब फलफुल खाँदैनन्, अब पत्ताहरू मात्रै खान्छन्। अब तृतीयबाट चतुर्थ मास लाग्यो। चतुर्थ मास नवमे नवमे, अनि नौ नौ दिनमा केवल पानी पिएर अब चौथो महिनादेखि तपस्या गर्न लाग्यो। चतुर्थमपि वै मासं द्वादशे द्वादशे हरि। अब त चतुर्थबाट पञ्चम महिना लाग्यो। अब त 12 12 दिनमा एकचोटि सास फेर्न थाले अरे, वायु मात्रै, केवल ओम नमो भगवते वासुदेवाय। पञ्चमे मास्यनु प्राप्ते जितश्वासो नृपात्मज। हेर्नुहोस्, जब पाँचौँ महिना पनि भयो नि, अब त जित श्वासो नृप आत्मज, नृपका आत्मज, आत्मज भनेको के भन्दा आत्मवै जायते पुत्र भनेर भन्छ संस्कृत व्याकरणले।
आत्मा नै पुत्रको रूपमा आएको हुन्छ अरे, पिताको आत्मा नै पुत्र हो अरे के। त्यसै कारणले गर्दा ती राजाका आत्मजले के गरे अरे त भन्दाखेरि श्वासलाई जिते। अब त सासै फेर्न छोडे। जब सास फेर्न छोडे भगवानले माथिबाट देख्नुभयो, अरू भक्तलाई त हेर्नुहोस्, अरू भक्तलाई त भगवान दर्शन दिन आउनुहुन्छ बोलाएपछि, तर भगवानले ध्रुवलाई दर्शन दिन होइन, यति कठोर तपस्या गर्नेवाला बालक कस्तो चाहिँ रहेछ हेर्नु पर्यो भनेर आउनुभएको। ध्रुवजीले हृदयमा लगेर, अस्ति हामीले सुनेका थियौँ नि पहिलो दिन, हृदय अवरुद्धते, हृदयमा लगेर अवरुद्ध गरिदिनु भयो। अब भित्र भगवान हुनुहुन्छ, ध्रुवले सास फेर्नु भएको छैन। अब भगवानले पनि सास फेर्न छोड्नुभयो। अब भगवानले सास फेर्न छोडेपछि सारा जगतका कीट पंक्षी पशु सबको सास बन्द भयो। अब देवताहरूको पनि सास बन्द भयो। सर्वतो मनाकृष्य हृदय भूतेन्द्रियाशयं ध्यायन् भगवतो रूपं नाद्राक्षित किञ्चन परम। सब त्राई त्राई भए, सबै बिन्ती गर्दै गए, प्रभु रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्दै फेरि भगवानको शरणमा गए। यहाँबाट के बुझिन्छ त भन्दा, जो भगवान ध्रुवलाई दर्शन गर्न आउनु भएको छ, जुन भगवानको श्वास बन्द भएको छ, ती भगवान अलग हुनुहुन्छ र लक्ष्मीका साथमा बस्ने भगवान अलग हुनुहुन्छ। अलग स्वरूप, एउटा स्वरूप चाहिँ यतापट्टि छ, अर्को स्वरूप उहीँ छ। किनभने भगवान यता अवरुद्ध भएको बेलामा देवताले गएर उता स्तुति त गर्दैनन् नि त। त्यसै कारणले उता गए, स्तुति गरे, भगवान अब रक्षा गर्नु पर्यो, हामी त बिजोग भयो, अब सास फेर्न नसक्ने भइसक्यो, यहीँ भइसक्यो, कति पशु त ढलिसके, रक्षा गर्नुहोस् भनिसकेपछि भगवानले भन्नुभयो म केही न केही गर्छु। ध्रुवजीको हृदयमा भगवानको दर्शन भएको छ। ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस् त, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरि बोल। सबैले हातमाथि गरेर तालीले।
हरि बोल। जय हो।
नारदले ध्रुवलाई यही ज्ञान दिए।
नारदले ध्रुवलाई यही ज्ञान दिए।
नारदले ध्रुवलाई यही ज्ञान बताए।
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान बताए, यही ज्ञान सिकाए,
यही ज्ञान बताए, यही ज्ञान सिकाए, यही ज्ञान बताए, यही ज्ञान सिकाए।
अब सबैले हातमाथि गरेर सबैले एकचोटि के त भन्दाखेरि के ज्ञान सिकाए भन्नुहोस् त। गाउनुहोस् न हौ, एकचोटि गाउनुहोस् न अलि ठुलो स्वरले। के भएन हौ, आवाजै सुन्निएन। एकचोटि बन्द गरौँ त। यसरी गाउँदा अलि अप्ठ्यारो भए जस्तो छ, रोकौँ त। यसरी गाउँदा हजुरहरूले गाउने तरिकाले गाउन त ल। सबैले हातमाथि गर्नुहोस् त। ओम नमो भगवते वासुदेवाय, ओम नमो
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले ताली बजाएर है त जय हो, जय हो। कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए। गाउनु त। कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए। ठुलो आवाजमा कृष्णजीले अर्जुनलाई यही ज्ञान बताए। यतापट्टि क्यामेरा फिर्काए। कृष्णजीले अर्जुनलाई यही ज्ञान सिकाए। कसले ताली बजाउनु भएको छैन है, हात उठाए। यही ज्ञान सिकाए प्रभु, यही ज्ञान। यता हेर्नु मैले कसरी, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले हात माथि उठाउनु त, सबैले यसरी। जय हो। भगवानको नाममा को को पगला हुनुहुन्छ उहाँहरूले मिठो मिठो ताली। शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए। गाउनु है। शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए, शुकदेवले परीक्षितलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओ यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। सबैले हात माथि उठाएर जय जय हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते, ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय। बोलिए वासुदेव भगवान को
भक्त वत्सल भगवानको।
जी।
अब के गर्ने, एकचोटि नाच्ने हो। पक्का नाच्छु भनेर 10 जनाले हात उठाउनु भयो भने भजन लाउँछु, होइन भने कथै भन्छु। पक्का नाच्ने। ल उठ्नुहोस् त, कतिजना हुनुहुँदो रहेछ। म नाच्न सिकाउँछु, यहाँ हेर्नुहोस्, नाच्न सिकाउँछु ल म, हुन्छ?
एउटा हात माथि गर्ने, कसो गर्ने गर्नुहोस् त। एकचोटि उभिनुहोस् न नि, म सिकाउँछु। उभिएपछि बसेपछि हुँदैन। उठ्नु न एकचोटि, सबैजना उठ्नु न, सबैजना, सबैजना जति हुनुहुन्छ सबैजना, सबैजना। रिसाउनु भएछ भन्ने बुझ्छु है, उठ्नु भएन भने। म नाच्न सिकाउँदैछु, नाच्न सिकाउँदैछु। सबैजना यता हेर्नु होला मतिर। एउटा हात माथि गर्ने, गर्नुहोस् त। एउटा हात माथि, अर्को हात कम्मरमा, ल राख्नुहोस् त। एउटा हात माथि, अर्को हात कम्मरमा। बस अब यति हल्लिने मात्रै हो। ल अब भजन नाच्नु, त्यसै गरी नाच्नु होला है। ल
हरि कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। जय हो। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, ए होइ राधिकालाई सम्झी मनैमा, लौ है राधिकालाई सम्झी मनैमा, ए होइ राधिकालाई सम्झी मनैमा, लौ है राधिकालाई सम्झी मनैमा। जय हो। हरि बोल, हरि बोल। कृष्ण तिम्रो सानो छँदा नाम थियो काले, कृष्ण तिम्रो सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, ए हो राधिकालाई सम्झी मनैमा। ल एकचोटि सबैले हात माथि उठाएर हात हल्लाउँदै है त, जय जय हो हरि बोल। कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, कृष्ण तिम्रो जन्म भयो कारागारभित्र, माता पिता खुसी भए देख्न पाउँदा पुत्र, माता पिता खुसी भए देख्न पाउँदा पुत्र। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। ल फेरि हात माथि उठाएर ल हात हल्लाउँदै जय जय हो हरि बोल।
जय होस्, जय होस्।
जय हो,
हाम्रो रामकुमार बा र आमा दुईजना आउनुभएको छ। जय होस्, उहाँहरूलाई विशेष सम्मान छ।
जय हो। 16,000 गोपिनीका 16,000 सारी, 16,000 गोपिनीका 16,000 सारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी।
तिलाई पुगिहाल्यो भारी।
कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। ल एकचोटि फेरि अब सबैजनाले हात माथि उठाएर है त। कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गई बनैमा राधिकालाई सम्झी मनैमा। ल अब राधे राधे गरौँ है त। ए वृन्दावनमा नबसिकन, ए बर्सानामा, ए बंसी बटमा, ए शासन घरमा, ए जमुना तटमा, ए निधि वनमा, ए गोकुलमा, ए बर्सानामा, ए पानी ट्याङ्कीमा, ए सिलगुडीमा, ए बोर्डरवारी, ए बोर्डर पारी, ए बर्सानेमा, राधे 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 राधे, बतासेमा राधे राधे, कार्की घरमा राधे राधे, पानी ट्याङ्कीमा राधे राधे, दुलाल चोकमा राधे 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 राधे।
राधे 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 राधे, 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 भक्त
भक्तवत्सल भगवान को
जय हो। आनन्दकन्द भगवानको।
जय जय।
अबदेखि नाच्नुहोस् भन्दाखेरि के गर्ने जान्नुभयो नि, सिक्नुभयो नि नाच्न। एक स्टेप, पहिलो स्टेप सिक्नुभयो नि त। फेरिमा त त्यति हो सिक्ने, पैसा तिर्नुपर्छ नि त पुरै सिक्नलाई त। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय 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 हो।
के भन्दै थिएँ मैले अघि, कहाँ पुगेको थियो कथा, कहाँ पुगेको थियो? ध्रुवजीको दर्शन गर्न भगवान आउनुभएको थियो। जय होस्। ल हजुरहरू शान्त हुनुभयो भने कथा पनि सुरु गर्छु।